ए मुजुर उहाँ पनि छ ऊ।
तिखालाल।
तिखालाल तिखालाल आम्मामा तिखालाल क्या।
नमस्ते सम्पूर्णमा अनि न्यानो स्वागत गर्दछु। अनि आजको भिडियो चाहिँ सुरुवात गर्नु अघि चाहिँ तपाईहरुलाई एउटा प्रश्न सोध्छु है। मैले प्रायः जस्तो डेली भ्लगहरू हाल्दैछु है, त्यो चाहिँ तपाईहरुलाई के कस्तो लाग्दैछ त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला कि मैले डेली भ्लग हाल्नु उचित हो या होइन, त्यो पनि कमेन्टमा भनिदिनु होला। अनि आज चाहिँ त्यही हो, हिजो भने जस्तै अब सडक चाहिँ एकदमै झारहरू पलाएर चाहिँ मैला भएको छ हो, सडकलाई चाहिँ छोपेको छ झारहरूले। अनि त्यो चाहिँ अब हामी फार्नु जाँदैछौँ। अब मलाई त त्यति फार्नु आउँदैन, अब हुन्छ नि अहिलेकोहरू त्यही हो, म दिन मुनि गयो झन् अब के पनि जान्दैन। अब हामीले त अलिअलि भए पनि जान्दैछौँ। त्यो चाहिँ अब बिस्तारै बिस्तारै हामीले चाहिँ अब समाजको है ठुलो ठालो व्यक्तिहरूबाट या घरको आमा बाउहरूबाट चाहिँ बिस्तारै बिस्तारै सिक्नुपर्छ। दाउराहरू खोज्नु, दाउरा चिर्नु, फार्नु, घाँस काट्नु, यो सबै हामी बिस्तारै बिस्तारै सिक्दै जानुपर्छ। अनि त्यही हो उद्देश्य है, समाजलाई स्वच्छ परिवेश बनाउने। अनि त्यही उद्देश्य त्यही मोटिभ लिएर चाहिँ अब हामी चाहिँ अब निरन्तर रूपमा हिजोसम्म चाहिँ सडक बनायौँ अनि आज चाहिँ सडक फार्नु जाँदैछौँ। भोलि पनि फेरि अरू ठाउँ मर्मती गर्नु जानुपर्छ। म तपाईँहरूलाई डेली अपडेट दिइरहनेछु। चलो कहाँ जानुहुन्छ फार्नु? कहाँ गयो बाउ? औ जाँदैनौ तिमी आज?
म जाँदिनँ होला आज। म अलिक रोटी पोल्दैछु ल पहाडी।
घाम छैन आज पनि, धुम्म लागिरहेको छ, शीतल भइरहेको छ। यस्तोमा चाहिँ अब काम गर्नु चाहिँ मजा आउँछ, गरम हुँदैन। नत्र भने घामले चाहिँ अब एनर्जी डल्लै चुसेर चाहिँ छिट्टो थकाउँछ।
अन्त काट्नु पनि हुँदैन, बेच्नु पनि हुँदैन भन्छ, त्यो छोड्दै छोड्दै गऱ्यो भने त त्यसले त डल्लै राख्छ रुख।
फिलहाल चाहिँ हामी धेरै माथि आइपुग्यौँ सरसफाइ गरेर। यो भित्ता चाहिँ झ्यारले ढाकिएको थियो, अहिले चाहिँ हामीले फालफुल गरेर चाहिँ अलिक हेर्ने लायकको अनि सफा भएको छ। मैले पनि फाड्दैछु, यो होइन कि मैले चाहिँ भिडियो मात्रै गर्दैछु। काम निरन्तर चलिरहेको छ। म चाहिँ साथीभाइहरूलाई अलिकति प्यास लाग्यो अरे हो, अनि कोल्ड ड्रिङ्कहरू खान्छ अरे। म चाहिँ कोल्ड ड्रिङ्कहरू ल्याउनु चाहिँ यहाँ साथीको दोकानमा गइरहेको छु। तिर्खा लाग्यो होला नि त केटाहरूलाई। माजा देऊ एउटा, एउटा स्प्राइट ल्याउ न। कोल्ड ड्रिङ्क आइपुग्यो।
भरे त म अब 2-3 बजीतिर।
सुधा कोल्ड ड्रिङ्क
हुनुपर्छ।
बडा ल पानी।
कुन चाहिँ?
सबै घरकोलाई भन्नुपर्ने हो नि त।
यसलाई चिले पनि।
यिनीहरूलाई म जस्तो पुरा तेलले पहिला उयो गरेको हुन्छ नि त। त्यो होला हौ, घाममा लडाएर क्या सेकिदिएको
त्यसके नअझै त्यहाँ ऊ त्यसको उयो रहेछ यार गुड। यो खाएर चिल्दा फेरि त अन्त।
यो चाहिँ हाम्रो धोत्रे बालासनबाट देखिने गाउँहरू, पारिभेक, धजे, नागारी, कोठीधुरा, सिडस, चियाबारी, सुनादाहरूमाथि पच्याङ, रम्बुक। यहाँ चाहिँ मुजुर आउँछ कि हाम्रो गाउँमा। यहाँ छ, यहाँ छ, यहाँ छ ऊ, ए मुजुर, ऊ यहाँ पनि छ ऊ, ए दुईवटा छ, दुईवटा छ। कसकोबाट अरे? ल सदीपलाई धेरै धेरै धन्यवाद चियाको लागि। चट्टै कति थिएछ मुजुर।
फेरि यो अर्को नि, फेरि अर्को बेटी है।
11वटा गुरु भिन्दै भिन्दै छ। कार्टुन दोहोरा ल भयो। अब सरले ल्याउँदैछ
छप्परबाट कस्तो खाइदिन्छ कि
आजको के कस्तो लाग्यो मामा फाँडैमा तपाईँलाई?
हुरुक्कै गला।
गलाई त साह्रै भएन मामा है।
त्यहाँसम्म रहेछ।
अब छैन, यति छ। हाम्रो दाले पनि काम त गर्छ।
थप्दै तर है।
उहाँ चाहिँ हाम्रो तिखा दा, तिखालाल
तिखालाल, तिखालाल, आम्मामा तिखालाल क्या।
रहेछ। कता हिँड्नुभयो? दाको स्पिड हेर्नुहोस् है, दाको स्पिड।
ए झर्दैछ।
यो चाहिँ काट्न मन लाग्यो नि त।
ओ मणका छुरी खै, छुरी छुरी दिनुहोस् है, उसलाई झालौँ। के अरे? के भयो?
अझ काम यहाँसम्म होइन, यहाँसम्म है। अब बाँकीको चाहिँ भोलि गरौँ न अन्त। अझ त केटाहरू पनि त्यस्तो छैन। अनि आजको हाम्रो बाटो सरसफाइ गर्ने काम चाहिँ हामी अन्ततिर आइपुगेको छौँ। यति नै रहेको छ। यो उकालो र यो उकालो चाहिँ अब भोलि हामी गर्छौँ। हेरिहाल्नुहोस् होला, अघि कति जङ्गल थियो, झ्यासले आधा सडक नै अब भनौँ न पुरिसकेको थियो, ढाकिसकेको थियो। अनि आज चाहिँ हामीले यो सरसफाइ गर्ने काम चाहिँ अब गरिसक्यौँ। भोलि चाहिँ अब उपरान्त रहेको चाहिँ अब हामी गर्नेछौँ। अनि यो चाहिँ एकदमै अनिवार्य थियो गर्नु चाहिँ, किनभने चाहिँ अब मसिनो मसिनो नानीहरू है पाठशालाबाट आउँदाखेरि चाहिँ अब उनीहरूलाई पनि हिँड्नुमा अलिक असुविधा हुन्छ। फेरि अब गाडीहरू है टर्निङहरूतिर अब यस्तो झार जङ्गलले चाहिँ बाटोहरू छोप्यो भने चाहिँ अब दुर्घटना हुनेहरू पनि अब एकदम चान्सेस हुन्छ। अनि आज चाहिँ हामीले यो काम चाहिँ अब सरसफाइ गर्ने काम चाहिँ अब आज चाहिँ गरिसक्यौँ। भोलि चाहिँ अब रहेको काम चाहिँ अब भोलि गर्नेछौँ। अनि यो चाहिँ अब हाम्रो घाँस छ, यो चाहिँ हाम्रो दादाले चाहिँ अब घोडालाई कि त गाईलाई लानुहुन्छ अरे। अनि माथि बोजूले चाहिँ हामीलाई ब्ल्याक टी बनाइदिनु भएको छ। अनि त्यो ब्ल्याक टी खाएर चाहिँ हामी अब घर जाने। अहिले 12:30 भइरहेको छ।
समय चाहिँ। अनि भोक पनि लाग्यो। अनि अब सामाजिक कार्य है सबैले नै गर्नुपर्छ, हाम्रो मानसिकताको परिचय हामी सबैले दिनुपर्छ। किनभने आफू मात्रै सफा सुग्घर, आफ्नो घर मात्रै सफा सुग्घर राखेर होइन, आफ्नो गाउँठाउँ आफ्नो परिवेश चाहिँ अब मैला राख्यो भने चाहिँ अब त्यसको मूल्याङ्कन हुँदैन। किनभने अब हाम्रो गाउँ है, तपाईँहरूको गाउँतिर कुनै पनि नयाँ मान्छे आउँदाखेरि अब घर आफू सफा भए तापनि अब गाउँघरको परिवेशहरू चाहिँ अब फोहोर छ, मैला छ भने चाहिँ अब त्यो गाउँको त्यहाँको मानिसहरूको मानसिकता चाहिँ अब एकदमै नराम्रो देख्छ। हुन त मानसिकता ठिकै हुन्छ हाम्रो, तर अब जो दिख्ता है वही बिकता है भन्छ नि, त्यस्तै हो। अनि हामी त्यस्तो कामहरू पनि गरिरहँदैन। अनि यस्तो सामाजिक कार्यमा है आज अब हामीले यो फाडफुड गर्ने काम गऱ्यौँ, यसले अब बडीलाई पनि अब केही हदसम्म एक्सर्साइज गराउँछ है, आफ्नो हेल्थ पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि हामी सबैले नै आफ्नो समाजलाई चाहिँ बलियो बनाएर चाहिँ लानुपर्छ। त्यही उद्देश्य, त्यही मोटिभ लिएर चाहिँ हामी चाहिँ अब यही सडकहरू है निर्माण गर्ने काम भयो, सरसफाइहरू गर्ने काम भयो, त्यसमा चाहिँ हामी लागि परेको। अब भोलिदेखि चाहिँ अब रहेको बाटोहरू चाहिँ सफा गर्नेछौँ। आजलाई चाहिँ यो भिडियो यतिमै म अन्त गर्छु। अनि म जति सक्दो चाहिँ म डेली तपाईँहरूलाई मेरो भ्लग, मेरो गाउँको परिसर है आफ्नोमा देखाएर चाहिँ जति सक्दो तपाईँहरूलाई म मनोरञ्जन दिने प्रयास गर्छु। अनि अब चाहिँ माथि बोजूले चिया बनाइदिनु भएको छ, त्यो चिया खाएर चाहिँ हामी घरतर्फ लाग्ने, भोक पनि लाग्यो।
पहिला यहाँ गर्दा नि यो तल उयो गर्दा नम्बर पिल्लियो र त्यो पिल्लिएको दुख्नु छोड्छ नि, त्यता चाहिँ फुटाउनुपर्छ।
अन्त केटा।
त्यहाँदेखि चाहिँ उयो गर्छ नि त, पिल्लियो टोटल फुटाउँछ, त्यस्तो फ्याँक्नु कि।
रोटी सोध्दैछौ।
म सेलरोटी त मन पर्दैन, तिहारतिर मात्रै।